नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला लिएर म शोभा त्रिपाठी उपस्थित भइसकेकी छु। प्रत्यक्ष प्रसारण सुरु भयो है। तर आज म एक्लै छैन, आज भने मैले अतिथि लिएर आएकी छु। हिजो मैले भनेकी थिएँ, हिजो चाहिँ धेरैजना अतिथिहरूलाई चिसो लागिरहेछ, मलाई पनि लागिरहेको थियो होइन, त्यही भएर हिजो चाहिँ मैले अतिथि लिएर आएकी थिइनँ, तर आज भने आउनुभएको छ। पुरानो गायक हुनुहुन्छ, धेरै गीतहरू उहाँको चर्चामा छन्। अहिले पनि उहाँको नाम लिने बित्तिकै कहिले गीत नसुन्नुभएका शुभचिन्तकहरूले पनि उहाँको गीत फलानु होइन र भनेर एउटै गीतबाट पनि उहाँ परिचित हुनुहुन्छ। कतिपय साथीहरूले चाहिँ बिर्सनुहुन्छ, एकदमै चलेका सिङ्गरहरूलाई पनि उहाँको गीतको बोल बिर्सनुहुन्छ, तर उहाँको गीत भने बिर्सनुहुन्न है। उनै चर्चित लोक तथा दोहोरी गायक हुनुहुन्छ। आजको बसाइमा हामीसँग नवराज घोडासैनी हुनुहुन्छ। उहाँलाई हामी यतिखेर लोकमालामा स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद शोभाजी।
के छ हालखबर?
ठिकै छ।
पहिला पहिलाका गीतहरू देख्दाखेरि र अहिलेका गीतहरू देख्दाखेरि यहाँलाई उस्तै देख्छु, न त मोटाउनुहुन्छ न त दुब्लाउनुहुन्छ।
अब मोटा भने पनि आखिर दुब्लो मान्छे र मोटो मान्छे के फरक हो र? तर पनि म चाहिँ एउटा किसिम के भन्छु भने मोटो मान्छे मलामिला भारी मात्रै हो।
हजुर, ए हो र? त्यस्तो पनि नभन्नु न है, फेरि मोटो मान्छेहरू रिसाउनु होला तपाईँसँग।
होइन, म दुब्लो भएर हेप्छन् अनि मैले पनि मोटोलाई भन्नु पर्यो नि त।
ए ए ए भनेपछि तपाईँ दुब्लो भएर हेप्छन्, त्यही भएर मोटो मान्छेलाई त्यसो भन्नुभयो। ठिकै छ, केही छैन। अहिले पनि यहाँले निरन्तर रूपमा गीतहरू गाइरहनु भएको छ। यहाँका पुराना गीतहरू लगभग सबै गीतहरू चर्चामा थिए।
हजुर,
अब अहिलेका गीतहरू हेर्दाखेरि आज पनि मैले म्युजिक भिडियो बजाउनको लागि ती भिडियोहरू हामीले बजाउन नसक्ने स्थितिमा छौँ हामी। किन यहाँहरूले चाहिँ गाएर छोडिदिनु भएको भएर चाहिँ म्युजिक भिडियो निर्देशकहरूले मन लाग्दै गर्नुभयो हो भिडियो?
अब राख्न त भिजुअल गर्ने कम्पनीहरूले कसरी राख्यो त्यो युट्युबमा थाहा छैन। पहिला सिडी नै ल्याएर दिने गरेको थियो।
हजुर,
अब सिडी
अब अहिले गाइदिनुहुन्छ अनि मतलब गर्नुहुन्न, त्यो कारणले पनि मेरो गीतको भिडियो चाहिँ कस्तो बनिरहेछ भनेर चाहिँ यहाँले याद पनि गर्नुहुन्न हो, मतलब गर्नुहुन्न।
अब भिडियो भन्दा नि त्यो क्वालिटी, त्यो बेलाको क्वालिटी अलिकति कम क्वालिटी नै हो क्यामेरा।
होइन होइन, त्यो त मैले बुझेँ। जब यहाँका गीतहरू आइरहेका थिए, चागो नारायण थान, घुम्तीनिर लेट भयो लगायत थुप्रै थुप्रै गीतहरू थिए, हिट गीतहरू होइन, त्यतिखेरका भिडियोहरू अहिले बजाउन असम्भव छौँ, त्यो क्वालिटी लस भएको कारणले।
हजुर,
तर अहिलेका क्वालिटी भए पनि ती दृश्यहरू हेर्न लायक छैनन् भन्न खोजेको, जुन दोहोरी गीतले माग गरिरहेको छ।
ए
हामीले अहिले बिहान मात्रै पनि हेऱ्यौँ, यहाँको गीत त बजाउनु पर्छ, यहाँ त आउँदै हुनुहुन्छ भने भिडियो हेर्दाखेरि कतिपय चाहिँ मोडलहरूको ड्रेसअपको कारणले गर्दाखेरि पनि हामी बजाउन नसक्ने स्थितिमा छौँ।
होइन, मेरो त त्यो कसरी हाल्यो कसले हाल्यो त्यो थाहा भएन। त्यस्तो नराम्रो किसिमको त बजाउन नलायक त छैन होला त्यो। कसरी कसैले गीतलाई अर्को दृश्य लिएर आएर नि हालेर राखिदिया हुन्छ। तपाईँले मेरो नामबाट हेर्नु भएन जस्तो लाग्यो।
तपाईँको नामबाट हेरेका हौँ त ठिकै छ, हेर्दाखेरि सायद कम्पनीको नामबाट, यहाँकै नामभित्र चाहिँ छैन।
कम्पनीको नामबाट गरे।
यहाँले पुराना गीतहरूलाई चाहिँ भिडियो गर्नुभन्दा पनि फोटोहरू घुमाइरहनु भएको छ, धेरैवटा गीतहरू मैले देखेँ आज। किन ती भिडियो गर्नको लागि असम्भव भएको कारणले हो?
असम्भव त होइन, भिजुअल त भइरहेको हो।
हजुर,
अब त्यसलाई त्यो कस्तो भएछ अहिले हेरौँला त्यो।
अहिले हेरौँला होइन, अहिले बजाउनै मिल्दैन। के छ स्थिति? अब तपाईँ काठ एरियाको होनहार गायक हुनुहुन्छ।
हजुर,
काठ एरियाको झट्ट नाम लिनु पर्दाखेरि यहाँ घमेश दुलाल हुनुहुन्छ, हाम्रो राम सर हुनुहुन्छ, लगायत धेरैजना हुनुहुन्छ होइन, तर झट्ट नाम चाहिँ यहाँकै आउँछ काठ क्षेत्रमा। कस्तो छ स्थिति यतिखेर काठ क्षेत्रको गीतहरूमा?
स्थिति त लोकसङ्गीत राम्रो किसिमले गऱ्यो भने अहिले पनि छ, जहिले पनि छ।
हजुर
एउटा लोकसङ्गीत नेपाल हाम्रो देशलाई सुहाउँदो किसिमको सङ्गीत र सबैले लिन मिल्ने किसिमका र सुन्ने बित्तिकै त्यो मुखमा टिप्न मिल्ने किसिमका गीतहरू जहिले पनि अमर नै छन्।
हाम्रो लोकसङ्गीत त अब यो हिमाल पहाड तराई गाउँ बेसी भएको देशमा मेरो काठ क्षेत्रको मात्रै नभएर लोकसङ्गीत यो कहिले पनि हट्दैन,
हट्दैन, कहिले पनि हराउँदैन, तर यहाँले चाहिँ विशेष गरी यो क्षेत्रका गीतहरू धेरै गाउनुहुन्छ नि त।
हराउँदैन।
यतिखेर पश्चिमका गीतहरूले ढाकिरहेको बेलामा काठ एरियाका गीतहरू चाहिँ पछाडि पर्यो र हामीले पश्चिमका गीतहरू सँगसँगै हामी त्यो स्तरीय दिन सकेनौँ, जान सकेनौँ भन्ने गुनासोहरू धेरै आइरहेको छ नि त, त्यो भएर।
होइन, मैले त 3-4 वर्षको गीत रेकर्डै गरेको छैन। बिचमा एउटा गीत रेकर्ड गरेँ, त्यो पनि भिजुअल गर्न बाँकी नै छ। र नयाँ गीतहरू ननिस्केपछि त जुन निस्क्यो त्यसले मार्केट लिनु भइगयो नि।
हुन्छ, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यतिखेर टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ, उहाँसँग जिज्ञासाको लागि टेलिफोन लाइनमा उहाँको शुभचिन्तक आउनुभएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
घुम्तीनिर लेट भयो हजुर दाजुसँग जनतामै भेट भयो। हजुर दर्शन नमस्ते।
नमस्ते कमलजी, धेरै पछि आउनुभयो है।
हजुर धेरै समय भयो।
मैले बिचमा झट्ट तपाईँको नाम पनि सम्झेको थिएँ, याद छ कि छैन?
सम्झिनु भएको थियो।
अनि आज नवराज घोडासैनी हुनुहुन्छ, उहाँसँग तपाईँले आफ्ना जिज्ञासाहरू राख्नुहोस् है कमलजी।
हजुर दाजु दर्शन नमस्ते।
नमस्ते कमलजी। अब मैले त पहिलोपटक तपाईँसँग बोल्दैछु, के भन्दै हुनुहुन्छ, के जिज्ञासा राख्न खोज्नु भएको छ?
हजुर अब जिज्ञासा त्यही हो, अब तपाईँको अब भनौँ अब पूर्वेली गीत भनौँ कि कहाँको भनौँ है?
हजुर
गीतहरू अब राम्रै हुन्छ, मैले पनि सुनिरहेको छु यस्तै खालको। अब धेरै समय भयो तपाईँको यो गीत मैले सुनेको सुन्न त, तर अरू गीतहरू त खासै मैले हजुरको सुनेको छैन होला। यो गीत चाहिँ मैले अवश्य सुनेको छु। हराउनु भएको कि गीत बजारमा नल्याउनु भएको कि कसो हो भनेर?
हराएको पनि होइन, गीत बजारमा नल्याएको पनि हो।
नल्याएको पनि हो?
हजुर।
हजुर, किन त? कारण पनि बताइदिनुहोस् उहाँलाई।
कारण अब यही कार्य व्यस्तता, अरू अरू कामले गर्दाखेरि छिट्टै मैले 4वटा गीत चाहिँ अहिले गर्न लागिराखेको छु। यो अब 2 महिना जे होस् यो सालभरिमा बजारमा आउँछ मेरो 4वटा गीत चाहिँ। धेरै भयो, तपाईँले नि जिज्ञासा राख्नुभयो,
ल्याउनु भएको छ होला। सबै गीत उत्कृष्ट रहोस्, शुभकामना।
हस्, धन्यवाद।
कमलजी।
हजुर
धेरै धेरै धन्यवाद। हराउनु भयो, यति धेरै नहराउनुहोस् है।
हस्
हस्, धन्यवाद, नमस्कार।
नमस्ते।
कमल श्रेष्ठ हुनुहुन्थ्यो, हामीलाई स्याङ्जाबाट फोन गर्दै हुनुहुन्थ्यो। अब चाहिँ तपाईँको नयाँ गीत सुन्नुपर्छ, एक लाइन सुनाउनुहोस् न, पछिल्लो समयमा रेकर्ड भएको गीत।
मेरो अब शोभाजीले भनिहाल्नुभयो, त्यो गीत चाहिँ मैले भिजुअल गर्न भ्याएको छैन।
हजुर।
गीत चाहिँ अब हाम्रो यहाँ प्राविधिक मित्र भनौँ जनता टेलिभिजन परिवारकै साथीले नै अघि त्यो गीत रिक्वेस्ट गर्नुभएको थियो।
रिक्वेस्ट गर्नुभएको थियो।
म सबै टेलिभिजन हेरेर बसिराख्नुहुने दर्शकहरू र शोभा त्रिपाठी लगायत जनता टेलिभिजन परिवारलाई विशेष धन्यवाद दिँदै म यो गीत सुनाउँछु। 4 इन्चीको हिल भएको जुत्ता, कति राम्रो कलिलो कुर्कुच्चा, न्यु रोडमा हिँडेको भेटे कम्मर छिनेको, आउ बस पछाडि मोटरसाइकल आजै किनेको, आउ बस पछाडि मोटरसाइकल आजै किनेको।
हाम्रो सुदीपजीको रोजाइको गीत हो यो। अघिदेखि उहाँले चाहिँ हजुर आउने बित्तिकै यो गीत त गाउनु लगाउनु पर्छ है भन्नु त गीत राम्रो छ यो, यस्तो गीत चल्छ नि। भिडियो बनाउनु तयारीमा हुनुहुन्छ?
भिडियो बनाउने तयारीमा छु। यो गीत सहित 4वटा अहिले गरेको 5वटा गीत चाहिँ म एकैचोटि प्रसार
हजुर छिटै आउँदैछ 5वटा गीत भनेपछि तयारी यहाँको दह्रो रहेछ। तयारी चाहिँ ठुलै रहेछ भनौँ न।
एरेन्जहरू त भइसक्यो, अब जे होस् अब चाँडो भने टाइममा नआउन सक्छ, यो सालभरि भनौँ न 74 भित्रमा चाहिँ
4वटादेखि 5वटा गीतको भिडियो भएर छिटै आउनेछ।
5वटा गीत आउँदैछ।
अहिले के छ भने गुनासो, पश्चिमका गीतहरूलाई चाहिँ, पश्चिमेली गीतहरूलाई, पूर्वेली गीतहरूलाई, सेलो गीतहरूलाई जसरी चाहिँ म्युजिक भिडियोमा ध्यान दिएको छ, अलिकति सस्तो पारामा बनिरहेको छ काठ एरियाको गीत भन्ने चाहिँ एउटा आरोप पनि लगाइएको छ।
अब त्यो
किन जोसँग बजेट छ उहाँले राम्रो बनाउनुहुन्छ भन्नुहुन्छ कि होइन, हामीले पनि मेहनत गर्नुपर्छ, राम्रो गर्नुपर्छ भन्नुहुन्छ?
होइन, त्यो बनाउने अब कस्तो कसरी बने होइन, मैले त यो पछिल्लो पिरियडमा अब अहिलेका जुन खिच्ने क्यामेराहरू नै थिएनन् त्यो बेला, 150ले खिचिन्थ्यो, क्वालिटीहरू थिएन।
त्यो बेला त बरु हेर्न लायकका गीतहरू छन्, किनकि म आफै टिभीमा काम गर्थेँ, यहाँका प्रत्येक गीतहरू चागुनारायण थान, घुम्तीनिर लेट भयो लगायत लगायत धेरै गीतहरू मैले आफैले पनि बजाउँथेँ। त्यतिखेर त समय नै त्यस्तै थियो। मैले यतिखेरको समयको कुरा गरेँ।
यतिखेरको समय अब त्यतिखेरको भिजुअल भएको अलिकति क्वालिटी नदेखिन सक्छ, तर मैले अब अरू अरू साथीहरूले कसरी बनाए म त्यसलाई थाहा छैन मलाई।
हजुर।
अब मैले चाहिँ अब गीत बनाउँदाखेरि मैले अहिलेकै किसिमको क्वालिटीमा मैले दिनुपर्छ, यो चाहिँ मलाई थाहा छ।
जसरी काठ क्षेत्रका गायकहरू आइरहनु भएको छ त्यसै गरी हराइरहनु भएको छ। यहाँका पालाका गायक गायिकाहरू विशेषतः हराउनु भएको छ। गायकहरू स्टेजमा अहिले पनि दौडिरहनु भएको छ, जसरी यहाँ पनि स्टेजमा व्यस्त हुनुहुन्छ। सायद हाम्रो दर्शक महानुभावहरूलाई भिडियो आएन, गीत रेकर्ड भएन भनेर चाहिँ हराउनु भयो कि यहाँहरू जस्तो लागिरहेछ होला, तर स्टेजमा त धेरै नै व्यस्त हुनुहुन्छ नि यतिखेरको समयमा नि।
स्टेज ठिकै छ अहिले। अब त्यो बेलामा त यस्तो प्रोग्रामै हुँदैन थियो धेरै, अहिले चाहिँ बढी स्टेज प्रोग्राम, कार्यक्रमहरू, महोत्सवहरू, यो एउटा यो कार्यक्रम गर्ने आयोजक र कार्यक्रम गर्ने होडबाजीमा चाहिँ यसले चाहिँ अलिकति विकास भएको जस्तो मलाई लाग्छ।
हजुर हजुर
जताततै कार्यक्रमहरू छ। त्यति बेला मैले 51 सालमा रेडियो नेपालमा स्वर परीक्षा पास गरेको बेलातिर मेरो एक दुईवटा गीत हिट हुने बेलातिर यस्तो कार्यक्रम हुँदैन थियो जताततै।
हजुर
उही दसैँ कुर्नु पर्थ्यो, भिरकुटीमा पनि दसैँ मेला महोत्सव हुन्थ्यो, दसैँ मेला लाग्थ्यो 2 दिन, नत्र प्रायः ठाउँ ठाउँमा यस्तो महोत्सवहरू हुँदैन थियो।
हजुर
तर अहिले चाहिँ कार्यक्रमहरू, महोत्सवहरू क्लबले गरेर एउटा गाउँको क्लब, एउटा जिल्लाको स्तरीय क्लब, यो धेरै ठाउँमा चाहिँ कार्यक्रमहरूको विकास भएको छ र कलाकारहरूलाई स्टेज गाउन सक्नु पर्यो, कलाकारहरूलाई
स्टेज पाइराख्नु भएको छ।
पाइन्छ।
जस्तै मैले भेगकै कुरा गरिरहेको छु, किनभने यहाँले भेगका गीतहरू धेरै गाउनु भएको छ नि त, होइन?
हस् हस् हस्।
काठमाडौँ लगायत काठमाडौँ आसपासका गीतहरू धेरै गाउनुभएको छ, गेटलाई समेटेर गीतहरू गाउनुभएको छ। एकताका त गेटै गेट गीत आइरहेको थियो नि, होइन?
गेटको सुरुवात गरेकै मैले हो।
त्यसपछि त खैरेनी गेट गर्नुभयो भगवान्जीले, होइन? गेटै गेट फलो भयो। पहिलो गेट गाउने नै यहाँ हुनुहुन्थ्यो।
पछि मैले गेटमा ताला बन्द भनेर नि गीत निकाल्ने बन्द।
पहिलो गेट चाहिँ कुन थियो यहाँको सुरुवात?
मेलम्चीको गेट, अनि पोखरामा गेट, पोखरामा गेट, पछि मेलम्चीको गेट, अनि गेटहरू बनेपामा गेट, अनि पछि चाहिँ धेरै गेटहरू निस्के, खैरेनीमा गेट निस्के, दमौलीमा गेट निस्के।
मेलम्चीको गेट गाउनुभयो।
अब तपाईँले शोभाजीले भन्नुभयो यो भेगीय हिसाबमा काठे गीत तल पर्या हो कि भन्नुभयो, त्यो कुनै हालतमा छैन। हामीले रेकर्ड गरेर मिहिनेत गरेर गीत निकाल्नुपर्छ, हामीले निकाल्न चाहिँ ननिकालेकै हो, पछि परेको होइन।
हजुर
र म तपाईँसँग भन्छु कि एउटा नेपाल देउडा, तामाङ, सेलो, पश्चिमेली भन्छन् नि, सबै गीतहरू एउटै पिपलको रुख हुन्।
हजुर,
सङ्गीत त्यहाँ बाँसुरी हुन्छ, सारङ्गी हुन्छ, मादल हुन्छ, मुर्चुङ्गा हुन्छ, अब हाम्रो टिपिकल बाजाहरू त्यसमै हुन्छन् जम्मै गीतमा, पश्चिमेली होस् पूर्वेली होस् सबैतिर। डम्फु हुन्छ, हाम्रो तामाङ सेलोमा डम्फु हो।
यो सबै हामीले बुझेका छौँ, गीत सङ्गीत सबै एउटै हुन्, तर
होइन होइन, पप गीत पनि, विदेशी सङ्गीत पनि, त्यो सङ्गीत विदेशी सङ्गीत अब त्यो किकहरू ढकढुस बज्छ नि जुन, त्यो गीत हाम्रो तामाङ सेलोको बाजा हो त्यो।
हजुर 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 हजुर
त्यसलाई चाहिँ उहाँहरूले त्यो किकहरू बनाएर त्यो हाम्रो चाहिँ पश्चिमा सङ्गीत भने, तर हाम्रै देशको सङ्गीतलाई त्यो स्टाइलमा लाग्छ।
म यही कुरालाई जोड्छु। एकैछिन मैले यहाँको कुरालाई रोकेँ किनकि टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई पहिला स्वागत गरौँ, त्यसपछि हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। नमस्कार।
हेलो, नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म चाहिँ कल्पना भट्ट, धनगढीबाट।
धनगढीबाट।
के छ खबर?
ठिक छ, धनगढी मेला लागिरहेछ होइन?
मेला लाग्छ त है। तपाईँ अब आउने कि नआउने यसपालि?
म धनगढी चाहिँ सायद आउन्न होला, धनगढी आसपास चाहिँ म आउँछु।
हो, लम्कीतिर आउनुहुन्छ होला सायद।
हेरौँ, 12 दिन प्रोग्राम भन्नुभएको थियो, 12 दिन धेरै गाह्रो पनि होइन, मैले 6 दिन काट्नुहोस् भने 6 दिन मात्रै मिल्दैन भने त्यसमा त यहाँ पनि त आउनु पर्यो होइन। त्यो कारणले गर्दाखेरि म यो पालि धनगढी नै आइनँ, यो महोत्सवमा चाहिँ आइनँ, तर अन्य कार्यक्रमहरूमा आउँछु।
त्यही त। ल ल, हुन्छ।
अनि सुदूरपश्चिमदेखि फोन गर्नुभयो, ठ्याक्कै पल्लो छेउमा एकदमै हिट गायक, एकदमै वरिष्ठ गायक हुनुहुन्छ, उहाँलाई हामीले आज लिएर आएका छौँ।
हजुर, नवराज घोरासैनी है।
हजुर।
एकदमै हामी चाहिँ त्यो बेला एकदम सानो सानो थियौँ है।
हो र?
तपाईँको प्रोग्राम पनि पहिलेबाट हो त हेर्ने नि। जता जता जता
मेरो त दाई हुनुहुन्छ, दाई त म पनि सानै थिएँ, घुम्तीनिर लेट भयो गाउनु हुँदाखेरि।
जता जता तपाईँ प्रोग्राम चलाउनुहुन्छ त्यतै त्यतै हो नि हामी
अब
नै म स्कुल पढ्दै थिएँ त्यतिखेर, धेरै पछि हिट भइसकेपछि बल्ल प्रोग्राम चलाउन थालेको।
पनि। त्यही त दिएको नि।
मैले चाहिँ प्रोग्राम चलाउने बेला ठुलै भएपछि देखेँ है।
अब फेरि तपाईँको इमेजलाई हेरेँ है, इमेजमा फेरि आउनुहुन्न आजकल, अनि फेरि यता खोज्दा खोज्दा फेरि तपाईँ जनतामा भेटिनु हो।
मलाई दाइले के के भनेर जिस्काइसक्नुभयो, तपाईँलाई के थाहा? अनि ल खुसी लाग्यो आज पहिलोचोटि फोन गर्नुभयो है।
एकदमै फोन त ट्राई गर्थेँ, फोन चाहिँ आज पहिलोपटक लाग्यो।
पहिलोपटक लाग्यो। कतिको जाडो छ धनगढी?
जाडो छ, आज चाहिँ घाम लाग्छ हो, रमाइलो छ।
हो, शीतलहर सुरु भएको छैन?
रमाइलो छ आज।
शीतलहर सुरु भएको छैन नि?
भएको छ, बिहान हुन्छ, आज चाहिँ जे होस् घाम लाग्यो कि धेरै दिनपछि घाम लाग्छ।
ल ल ल, खुसी लाग्यो। अनि अब भन्नुभयो सानै छँदाखेरि उहाँको घुम्तीनिर लेट भयो, हेरेका थियौँ भनेर होइन। यो गीत त कसैले बिर्सनु नै हुन्न कहिले पनि होइन?
कहाँ बिर्सनु।
अब के गर्नु पर्ला? आज आउनुभएको हाम्रो अतिथि नवराज घोडासैनीज्यूले के गर्नु पर्ला अबका दिनहरूमा, कस्ता गीतहरू लिएर आउनु पर्ला?
त्यही त भने अब यस्तो हो, पहिलेको दर्शकहरूमा र अहिले दर्शकहरूमा एकदम चेन्ज आइसकेको छ कि होइन?
हजुर, उहाँसँग कुरा गर्नुहोस्, म छँदैछु।
ल एकदम ल हुन्छ।
नमस्ते।
नमस्कार। नमस्कार हजुर, सन्चै हुनुहुन्छ?
सन्चै। के नाम भन्नु पऱ्यो, मैले नाम बिर्सेँ।
म चाहिँ कल्पना भट्ट है।
कल्पना भट्ट।
आज अब यस्तो हो, तपाईँको धेरै पछि इन्टरभ्यू हेर्न पाइयो, जे होस् खुसी लाग्छ है।
हजुर हजुर, धन्यवाद।
अब हामी यस्तो हुन्छ नि त, पहिलाका दर्शकहरू यो गायक आइदिए हुन्थ्यो भन्ने मनमा लागेको हुन्छ नि त। आज ठ्याक्कै पुराना पुराना गायकलाई जे होस् ल्याउनु भयो है शिवाजीले, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु।
हजुर
ल अब अघिको चाहिँ क्वेसन कन्टिन्यू है, निरन्तरता। ल
ल हुन्छ, उहाँले चाहिँ अब यस्तो गर्नु पर्यो है, दर्शकहरू चाहिँ अब पहिलेकै दर्शकहरू मात्रै छैनन्, अहिले त अब भिजुअलको जमाना पनि त्यस्तै छ। भिजुअलले गर्दाखेरि पनि कुनै गीतहरू यसरी चर्चामा आइदिन्छ कि हेर्नुहोस्, भिजुअल पनि त्यस्तै खालको गर्नु पर्यो है तपाईँले। अब गीत त तपाईँका धेरै रेकर्ड भइसकेका होलान् होइन, हामीले धेरै थाहा पनि पाएका छौँ, सुनेका पनि छौँ, तर चाहिँ भिजुअलमा आएनन् भनेर चाहिँ तपाईँले जति गीतहरू रेकर्ड गर्दा पनि अब कतिपय दर्शकहरूलाई त तपाईँको नाम पनि भुलिसकेका हुन्छन् कि, हामी मात्रै कतिपय होलान् होइन, त्यसले त भुलिसकेका हुन्छन् नि त।
हजुर,
त्यही भएर चाहिँ सबै दर्शकहरूलाई मध्यनजर गर्दै एकदम राम्रो मैले चाहिँ तपाईँको भिजुअल हेर्न पाऊँ यसै जनता टिभी मार्फत भन्न चाहन्छु है त।
हस्, धन्यवाद। तपाईँको कुरालाई म समर्थन गर्दै तपाईँले भनेको भन्दा पनि राम्रो भिजुअल र राम्रो गीत ल्याउने प्रयास गर्छु।
फेरि राम्रो भनेर त्यो उच्छृङ्खल हुनु भएन है, ड्रेसहरू एकदम राम्रो हुनु पर्यो, लोकगीत भनेपछि सबै कुराहरू बुझ्नु पर्यो नि त।
उच्छृङ्खल त हुँदै हुँदैन नि।
लोकगीत भनेको छ, अब ड्रेसअप त्यस्तै लगाएको छ, अनि त्यसरी भएन, सबै कुराहरूको मिलाएर एकदम राम्रो बनाउनुहोस् है त।
हस्, गाउँ बेसीमा घन्किने किसिमको त बनाउनु पऱ्यो।
हजुर।
कल्पनाजी खुसी लाग्यो, धेरै धेरै धन्यवाद, सम्झिँदै गर्नुहोला है।
हजुर हुन्छ, सम्झिन्छु। आज हेर्नु न कसैले पनि ट्राई गरेनन् कि क्या, त्यो ठ्याक्कै लाग्यो कि।
आज डराइरहनु भएको जस्तो लाग्यो सबैजना। त्यो पनि ठिकै छ कि हामी अब धेरै कुरा गर्न पाउँछौँ नि त, फेरि फोन लिइराख्दाखेरि विषयवस्तु चेन्ज परिवर्तन हुन्छ होइन, अनि फेरि कहाँबाट कहाँ पुग्छ कुरा नि, त्यो पनि ठिकै हो।
ल ल आउनु होला है, बेलामा आउनु होला है, भेटौँला है त।
ए हस् हस्, हुन्छ कल्पनाजी, धन्यवाद, नमस्कार।
ल हुन्छ, नमस्कार, ल बाई।
कल्पना भट्ट हुनुहुन्थ्यो, हामीलाई धनगढीबाट फोन गर्दै हुनुहुन्थ्यो। अघिको म कुरामा गएँ, यहाँले भन्नुभयो पश्चिमका गीतहरू के, पूर्वका गीतहरू के, अधिराज्यभरिका गीतहरू के, विश्वका गीत सङ्गीतहरू के, होइन?
हजुर,
आखिरमा सबै बाजाहरू उस्तै हुन्छन्, मिल्दोजुल्दो हुन्छन्।
लोकसङ्गीत एउटा मैले भन्दै थिएँ, लोकसङ्गीत एउटा पिपलको रुख हो, एउटा खम्बा हो, त्यसमा छारी, चारैतिर छारी हुन्छ, तर पूर्व पश्चिम फरकका हाँगाहरू हुन्, तर बोट चाहिँ एउटै हो।
हजुर।
मैले भन्न खोजेको चाहिँ यो लोकसङ्गीतको एउटा छारी रुख एउटै हो, हाँगाहरू चाहिँ फरक हुन्, तर बोटै एउटै हो लोकसङ्गीत।
अनि हामीले कतिपय कुराहरू सुनिरहेका छौँ कि काठ एरियाको गायक गायिकाहरूले चाहिँ हामीलाई पश्चिमका चाहिँ महोत्सवहरूमा बोलाउनुहुन्न, हामीलाई चाहिँ पश्चिम आसपासका महोत्सवहरूमा बोलाउनुहुन्न, काठ एरियाका महोत्सवहरूमा मात्रै हामी जान्छौँ, हामीलाई हेप्नुहुन्छ उहाँहरू, हाम्रो गीत सङ्गीतलाई हेप्नुहुन्छ भन्नुहुन्छ नि।
अनि त्यो अब आयोजकमा भर पर्ने कुरो हो होइन। अब उहाँहरूले बोलाउनु भएन भनेर हामीले रिसाउने कुरो नि हुँदैन, काठ एरियाको मान्छेले रिसाउने कुरो नि हुँदैन।
जस्तै यहाँको जुनियर गायक गायिकाहरूले भनिराख्नु भएको कुरा हो यो।
होइन, त्यो अलिकति यहाँको मैले एउटा पिपलको रुख मेरो आफ्नो हृदयले, म आफू फराकिलो हिसाबमा म एउटा लोकगायकले मैले समान व्यवहारले कुरा गरेको हो, तर अलिकति कता कता पिछडिएको जस्तो चाहिँ हो। तपाईँको देउडा गीतलाई पिछडिएकै हो, देउडा गायकहरूलाई, काँठे गायकहरूलाई पिछडिएकै हो। अनि पूर्वेली गायकहरू हुन्छन् नि, अब त्यो पाँचथर, ताप्लेजुङ, तेह्रथुम, सङ्खुवासभा, झापा भनौँ न, उता पूर्वेलीलाई नै अलिकति पिछडिएकै हो। र यो पिछड्ने वातावरण पनि अब मैले यहाँ टेलिभिजनबाट भन्न मिल्दैन, हाम्रै साथीभाइहरू लगायत आयोजकको त अब अलिकति कमजोरी पनि भन्दिनँ म, उहाँहरूले जसलाई बोलाउनु मन लाग्छ त्यही बोलाउनुहुन्छ। अलिकति यो हाम्रो संस्कृति हाम्रो पश्चिमाञ्चलको जस्तो अरू चाहिँ गीत होइन भन्ने कुरो भन्ने चाहिँ अलिअलि त्यस्तो
भित्रै यहाँहरूको टिमबाटै आइरहेका कुराहरू हुन्। यी कुराकानीलाई अझै निरन्तरता दिनेछु। यतिखेर टेलिफोन लाइनमा धेरै बेर भयो है कुरिराख्नु भएको छ, नरिसाउनु है। स्वागत छ यहाँलाई जनता टेलिभिजनको कार्यक्रम लोकमालामा। नमस्कार।
लोकमालामा हेर न आइयो, लोकमालामा हेर न आइयो, धेरै पछि नमराज देखियो, घुम्तीनिर लेट भयो, लोकमालामा त नमराज देखियो, बानेश्वरमा लेट भयो, लोकमालामा त नमराज भेट भयो।
ए नरिसाउने मान्छे हुनुहुँदो रहेछ।
पहिला पहिला गाउँथे नि धेरै गीत, पहिला पहिला गाउँथे नि धेरै गीत, अहिले खै त हराए किन गीत, कम्तीनिर लेट भयो, धेरै पछि नि नमराज भेट भयो, धेरै पछि नि नमराज देखियो। हजुर हजुर।
राधिकाजी, तपाईँ त गीतैबाट क्वेसन सोध्नुहुन्छ है। ल यो एउटा मात्रै क्वेसन सोध्नु ल उहाँलाई।
अनि कता छौ त जोरपाटी गाउँमै हो, कता छौ त जोरपाटी गाउँमै हो, गीत गाएनौ गायौ त भैँसी पाल्न हो, घुम्तीनिर लेट भयो, नमराज कालुलाई धेरैमा देखियो।
तपाईँले त मार्नुहुन्छ है हँसाएर। नमराज कालो पनि भन्नुभयो, एउटा त फर्काइदिनु पर्यो दाइ, एकछिन पर्खिनु।
अब विशेष गरी धन्यवाद गीत गाइदिनु भएकोमा।
अनि नमराजले चिनेनौ किन हो, नमराजले चिनेनौ किन हो, तिम्रै दिदी राधिका माता हो, घुम्तीनिर
दहीबाटै फर्काउनु पर्यो हजुरले नि, अनि मात्र चुप लाग्नुहुन्छ उहाँ।
राधिका,
लेट भयो, चिन नमराज हो किन ढिला भो। शोभा
दाइले गीत गाउँदै हुनुहुन्छ, नवराजीले गीत गाउँदै हुनुहुन्छ, एकछिन पर्खिनु।
ए हो,
हे पातली कि छौ तिमी मोटी, पातली कि छौ तिमी मोटी, देख्न पाए हुन्थ्यो नि एकचोटि, घुम्तीनिर लेट भयो राधिका
दिदीलाई
बहिनीलाई। राधिका दिदी हो भनौँ कि बहिनी भनौँ, देखिएको छ।
टेलिफोनमा भेट भयो।
लोकमाला कार्यक्रममा भेट भयो।
यस्तो गीत गाउने नि मान्छे अकमका गरेर हो गाउने, घुम्तीनिर लेट भयो नमराजलाई नि नदेखा धेरै भयो। नमराज
हजुर हजुर,
नचिनेकै हो साँच्चीकै?
चिनिएन त, यहाँ देखिएन।
ए
राधिका चौलागाई चाबेल।
राधिका चौलागाई चाबेल।
1 2 3 4 भनेर गनिदेऊ, फेसबुकमा याडानी गरिदेऊ, घुम्तीनिर लेट भयो नमराजलाई नि कति ढिलो लेट भयो।
ल दोहोरी सिद्धिनु भएको छ। ल ठिकै छ, यो चिनापर्ची पछि गरौँ ल, म चिनाइदिउँला उहाँलाई।
हुन्छ हुन्छ, चिना छ चिन्न त अब अकमकाको धेरै पछि भएर।
ए
त्यही त, त्यस्तो मायालु पाराले कालु भन्दै हुनुहुन्थ्यो अघि गीतबाट। हुन्छ ल राधिकाजी, खुसी लाग्यो। यहाँको त केही क्वेसन छैन होला, किनभने यहाँले माया गर्नुहुन्छ है।
हजुर क्वेसन अब नमराज घरसाइने भाइको अब भन्नु पर्दाखेरि गीत किन हरायो भन्ने चाहिँ क्वेसन छ एउटा।
हजुर
अहिले धेरै भयो त हराइसकिन्छ नि त गीत कता कता हो नि।
अघि भनिसकेँ त मैले, छिट्टै बजारमा आउँदैछ, आउने निकाल्ने बित्तिकै चाहिँ पहिलोचोटि तपाईँको मोबाइलमा पठाइदिन्छु म गीत।
ए हुन्छ, नम्बर थाहा छ मेरो मोबाइलको?
मोबाइल फेसबुकबाट हेरौँला नि के राधिका चौलागाई भनेर।
ल राधिकाजी धेरै धेरै धन्यवाद, फेरि भेटौँला, नमस्कार।
हस् त बाई।
राधिका चौलागाई हुनुहुन्थ्यो, हामीलाई चाबेलबाट फोन गर्दै हुनुहुन्थ्यो। अहिलेलाई हामी एकैछिन जाँदैछौँ विश्रामतर्फ, विश्रामपछि फेरि आउनेछौँ। केही छिनको विश्रामसँगै फेरि पनि स्वागत छ जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। म शोभा छँदैछु र आज हामीसँग चर्चित लोक तथा दोहोरी गायक नवराज घोरासाइनी हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
अब यो वर्षभित्रमा नै यहाँले 5वटा नयाँ गीत र नयाँ भिडियोको साथमा आउँदै हुनुहुन्छ, त्यो पनि दर्शकहरूले चाहनु भएको जस्तो भिडियो लिएर आउँदै हुनुहुन्छ यहाँले।
हजुर
यो यहाँले बाचा गरिसक्नु भएको छ।
भिडियो पनि गीत पनि।
हजुर, सङ्ख्यात्मक हिसाबले त थुप्रै भयो होला नि यहाँको रेकर्ड त।
मेरो 533
हजुर
रेडियो नेपालदेखि क्यासेट आफ्नो अरूको गएको सङ्ख्या गर्दा 533वटा भयो।
हजुर, 533वटा धेरै नै भइसकेका छन्, भिडियोहरू पनि धेरै नै छन्।
हजुर
तर अहिले हाम्रो धनगढीको साथीले भन्नुभएको जस्तै अहिलेका जेनेरेसनले, अहिलेका भाइ बहिनीहरूले, अहिलेका चाहिँ लोकगीत सङ्गीत प्रेमीहरूले पृथक शैलीको भिडियो खोजिराख्नुहुन्छ, उहाँहरूलाई उहाँहरूको लागि भए पनि टार्गेट गरेर गर्नु पर्यो भन्दै हुनुहुन्थ्यो।
भिडियो कम छ। होइन, क्वालिटीमा त हेर्नुपर्छ होइन, तर
हजुर,
टिपिकल ड्रेस चौबन्दी चोलो दौरा सुरुवाल त त्यो छोडिन्न हेर्नुहोस् होइन। मोडर्न लोकगीतलाई मोडर्न स्टाइल गर्न सकिन्न। हाम्रो देशको मौलिक कल्चरलाई त डान्स भुल्नु भएन, तर क्वालिटीमा चाहिँ विशेष ध्यान दिनुपर्छ।
भुल्नु भएन पनि। अहिले आउनुभएका गायक गायिकाहरूले भुल्नुभयो भने पनि यहाँहरूले सचेत गराउनु पर्यो। केही गर्नु भएको छ यस्तो पहल केही छ?
होइन,
किनभने यहाँ त अग्रज हुनुहुन्छ नि त।
पहल पहल हामीले भन्ने कुरो भन्छौँ, कसै कसैलाई चाहिँ हामी मोडर्नै गर्छौँ भनेर उहाँहरू अलिकति कस्तो कता कता के हामीलाई चाहिँ जानी सुन्ने भएको जस्तो महसुस मान्नुहुन्छ होइन।
हजुर, तपाईँहरूको समय गयो भन्नुहुन्छ होला होइन? अलि
होइन, समय गयो त के भन्नु र, हाम्रो नि समय गएको छैन।
छैन, गरिरहनु भएको छ।
अब गीतको खासै भन्ने हो भने हाम्रो देशको क्वालिटी बनाउने हो यसलाई। अब डान्स पहिला 5-5 जना 6-6 जना राखिन्थ्यो भने अहिले 10-10 जना 15-15 जना राखेर कोरस डान्स गरेर मोडल ड्रेस पनि त्यस्तै गराएर गर्न सकिन्छ। तर त्यो क्वालिटीमा क्यामेरादेखि लिएर एडिटिङदेखि लिएर क्वालिटी बनाउन सकिन्छ, तर हाम्रो देशको मौलिक चिज छोडेर चाहिँ जान सकिन्न,
धार छोड्न सकिन्न, नछोडिकन चाहिँ आफ्ना गीतहरू अगाडि ल्याउने सोचमा हुनुहुन्छ।
हजुर हजुर।
एउटा कुनै गीत सुन्छौँ नि, पुरानो गीत हामी।
पुरानो
हजुर
चाँगु नारायण थान, अनि नयाँ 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 पनि गाउँला एउटा।
हुन्छ, अघि मैले लिइरहेको भएन। हजुर
ओह्रालीमा जो झरे पनि आफ्नै माया झरे झैँ लाइरहने चाँगु नारायण थान, गाजलु आँखैले हान्यो मलाई बान। ओह्रालीमा जो झरे पनि आफ्नै माया झरे झैँ लाइरहने चाँगु नारायण थान, गाजलु आँखैले हान्यो मलाई बान, गाजलु आँखैले हान्यो मलाई बान। मैले शोभाको विषयमा एउटा गीत गाउने इच्छा थियो।
गाउनु न त भइहाल्छ।
हे सम्झना छ यो मनमा अति, कति राम्री शोभा त्रिपाठी, चाँगु नारायण थान, गाजलु आँखैले हान्यो मलाई बान। राम्री भएर भने है मैले।
ठिक छ, धेरै धेरै धन्यवाद। यतिखेर हामी म्युजिक भिडियोतिर लागौँ है। हामीसँग म्युजिक भिडियो पनि छ, उहाँले आवाज दिनुभएको पछिल्लो समयको नयाँ गीत पनि छ। अहिलेलाई म्युजिक भिडियोसँगै हामी पुनः आउनेछौँ, कुराकानीलाई निरन्तरता दिनेछौँ। तपाईँ पनि उहाँलाई केही जिज्ञासा राख्न चाहनुहुन्छ भने अझै छ है समय, 410 7006 मा हामीलाई फोन गर्न सक्नुहुनेछ। अहिलेलाई म्युजिक भिडियो। फेरि पनि स्वागत छ जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। आज भने हामीसँग चर्चित वरिष्ठ लोक तथा दोहोरी गायक नवराज घोडासैनी हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
हजुर हजुर, धन्यवाद।
यो गीत सावित्रीजीको लागि यहाँले गाइदिनु भयो, नयाँ हो कि यो पुरानै हो?
हजुर, यो नयाँ नै हो,
कति समय अगाडि आएको गीत हो यो?
यो धेरै भएको छैन, 2 महिना।
2 महिना मात्रै।
हजुर,
नयाँ गीत गरेको छैन भन्दै हुनुहुन्थ्यो कि पहिले रेकर्ड गर्नुभयो यो?
मैले यो गीत रेकर्ड गर्नुभएको, मलाई गाउन मात्रै बोलाउनु भएको हो सावित्रीजीले।
हजुर।
अब मैले अरूको, मेरो आफ्नो चाहिँ कम्पोज छैन भने।
ए ए ए भनेपछि अरूको लागि त गाइरहनु भएको छ, आफ्नै लागि मात्रै, आफ्नै चाहिँ पर्सनल्ली आउँदैछ मात्रै भन्नु खोज्नु भएको, गाउन त गाइरहनु भएको छ,
हजुर हजुर हजुर, गाएको छु अहिले, यो साल पनि 3-4 वटा गाएको छु मैले।
गाइरहनु। कस्तो छ अवस्था यतिखेर, विशेष गरी यहाँहरूले गाउने शैलीका गीतहरूको र यहाँलाई पछ्याउँदै आइरहनुभएका गायक गायिकाहरूको स्थिति के छ?
होइन, राम्रो गीत बनाएर बजारमा दर्शक सामु दिन सक्यो भने राम्रो छ, राम्रो छ।
राम्रो छ।
तर आर्थिकको हिसाबमा अलिकति पहिला अडियो क्यासेटको जस्तो हुँदैन, स्टेजले धान्नुपर्छ।
हजुर हजुर।
अनि नयाँ आउनुभएको कलाकारहरूलाई पनि अलिकति स्टेज प्रोग्रामबाट मात्रै हो, नत्र युट्युबबाट अलिअलि आर्थिक रूपमा गाह्रो छ।
छैन, आर्थिक रूपमा गाह्रै छ होइन?
हजुर,
गाउन इच्छा गर्नुहुन्छ, रहर गर्नुहुन्छ, रहरले मात्रै हुँदैन, टिक्नको लागि पनि गाह्रो छ नि होइन?
होइन, त्यो अब डाउनलोडहरूबाट गरेर साइबरहरूबाट पनि त्यसलाई उ गर्यो भने सरकारले अलिकति ट्याक्सको हिसाबमा कलाकारहरूलाई एउटा कलाकार कोष स्थापना गरिदिएर, सङ्गीत विकास बोर्ड जस्तो स्थापना गरिदिएर केही राहत चाहिँ सरकारले यो संस्कृति जगेर्ना भनेर गभर्मेन्टले नै गरिदिनुपर्छ यो नयाँ प्रतिभाहरूलाई ल्याउनको लागि।
हजुर हजुर हुन्छ, कुराकानीलाई अझै हामी निरन्तरता दिनेछौँ। यतिखेर टेलिफोन लाइनमा कोही मित्र कुरिराख्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
धनकुटाबाट दिलकुमारी राई।
दिलकुमारी राई।
हजुर।
दिलकुमारीजी, आज हामीसँग को हुनुहुन्छ थाहा छ?
नराज
नराज।
घोडासैनी।
नराज होइन नि, नवराज।
ए नवराज हजुर। हजुर
अब उहाँसँग तपाईँले आफ्नो जिज्ञासा राख्नुपर्छ आज, केही भन्न चाहनुहुन्छ?
हुन्छ, उहाँलाई फोन दिनुहोस् न।
हस्, मैले दिएँ।
नवराज दी नमस्ते।
नमस्ते,
हजुर।
को बोल्दै हुनुहुन्छ?
दिलकुमारीजी।
हजुर म धनकुटाबाट हो त।
दिल कुमारीजी।
हजुर धनकुटाबाट बोलेको भन्न खोजेको।
हजुर, धनकुटा?
हजुर।
ए, धनकुटा त म गएको छु।
ए कति सालमा आउनुभएको?
म दुईचोटि गएको छु त्यहाँबाट शङ्खसभासम्म, त्यहाँ भेडेटार।
ए
दिलकुमारीजी ए र बी मात्रै होइन क्या, क्वेसन राख्नुहोस् न, प्रश्न राख्नुहोस् न, जिज्ञासा राख्नुहोस् न।
हजुर, जेस होइन, हजुरको जेस भोइस राम्रो रहेछ, मलाई राम्रो लाग्यो, राम्रो छ। अनि अहिले भिजुअल गर्नुभएको नि हेऱ्यो होइन, राम्रै छ। प्रायः म तपाईँको रहेछ, म कसको भन्छु कि प्रायः भिजुअलहरू हेर्दा तपाईँको एउटा दुईवटा मात्रै गीतहरू हेरेको छु होइन, अझभन्दा धेरै राम्रो भिडियो गर्नु होला, राम्रो। अनि त्यहाँनिर तपाईँको राम्रो होइन, अब सफलता मिलोस्। तपाईँको गीतहरू अझै पनि 4-5 वटा निकाल्नेमा हुनुहुँदो रहेछ, तपाईँलाई चाहिँ शुभकामना भन्न चाहे। अनि
हजुर, मेरो गीत तपाईँले सुन्नुभयो होला, घुम्तिनेर लेट भयो,
हजुर, त्यो पनि मैले सुनेको छु कि कसको हो भन्ने कुरा चाहिँ थाहा भएन क्या। अनि
हुक्का चिलिमले भन्ने गीत,
हजुर,
धनकोटतिर त।
जेस तपाईँको राम्रो छ कि तै पनि अब अहिलेको जमानामा चाहिँ खासमा चाहिँ अब भिडियो नै गरियो भने चाहिँ खासमा चल्ने हो होइन। पहिलेको जमानामा चाहिँ भिडियो नचाहिने कि खासमा चाहिँ यसो चक्क सक्क निकालो, क्यासेटहरूमा बजायो, रेडियोमा बज्यो, एफएममा बज्यो, त्यति भयो भने होइन। अब अहिलेको जमाना अनुसार चाहिँ तपाईँले चाहिँ भिडियो गर्नुभए झन् राम्रो चल्थ्यो, पछिसम्मलाई नै रहन्छ नि त। त्यही भन्न खोजेँ र अनि तपाईँलाई चाहिँ शुभकामना, नयाँ एल्बमहरू निकाल्दै हुनुहुन्छ, राम्रो होस्।
हस्, धन्यवाद।
हजुर
अब तपाईँको सुझाव र मेरो सोचाइ एउटै पऱ्यो।
हजुर
भिजुअल नगरिकन चाहिँ अब गीत निकाल्ने
हजुर
तर्खरमा छैन। अब भिजुअल निकालेपछि यहाँलाई थाहा भइहाल्छ, जनता टेलिभिजनबाट बज्छ।
हजुर हजुर, म हेरिरहेको छु त। हजुर
शोभाजीले विशेष प्राथमिकता दिन्छु भन्नुभएको छ।
दिलकुमारीजी आज समय छैन, आज कस्तो चलाक भएर कुरा गरेको अल्छी पनि लाग्छ छैन है।
हजुर हजुर,
मैले अस्ति भने थिएँ त्यही लागू गर्नुभयो हो।
त्यही त अल्छी लागेको नि त। हजुर, त्यही त नीति नियम अलिकति पालना गर्नु पर्यो नि त, तर लोकमालाको
पर्यो नि, आहा कति राम्रो, अझै पर्यो। अब सधैँ पाल्ना गरेर तपाईँको आवाजबाट मैले थाहा पाइसकेँ, तपाईँ एकदमै जागरिलो भएर तपाईँ अगाडि बढिरहनु भएको छ।
हजुर, त्यही त कि तपाईँ यता सुन्नुहोस् न, म तपाईँकोमा मैले कल नगर्दा पनि तपाईँले को को ल्याउनु हुँदैछ भन्ने कुरा म यतैबाट जाँच्ने गर्छु।
हजुर छिट्टो
अस्ति बिराई कार्की आउनु भएको थियो, उहाँकोमा त के राम्रो फोन गर्दा नि लागेन त्यतिखेर, अनि हेर्ने गर्छु कि प्रायः म जहिले पनि।
जाँच्ने गर्छु। हजुर ल ल ल, यसै गरी जाँचिरहनु होला है मलाई सधैँ।
हुन्छ हुन्छ,
हस् दिलकुमारीजी धन्यवाद, फेरि भेटौँला, नमस्कार।
हस् हस्।
दिलकुमारीजी हुनुहुन्थ्यो, हामीलाई धनकुटाबाट फोन गर्दै हुनुहुन्थ्यो। अब हामी फोन लिन असमर्थ छौँ आज है, भोलि लिन्छौँ, छोटो मिठो कुराकानी गर्छौँ। अब हामी फेरि पनि स्वागत छ यहाँलाई।
हजुर
सबैजनाले एउटै कुरो गर्नु भएको छ, समय र परिस्थिति अनुसार चल्नु पर्यो भन्नुभएको छ। अब त्यसै गरी चल्ने सोचमा पनि तपाईँ हुनुहुन्छ।
हजुर,
कार्यक्रमको अन्त्यमा हुक्का चिलिमले त सुन्नै पर्छ अलिकति,
हस्। म पनि त जवानीमा तकडा थिएँ पहिले, अहिले पो बुढो भइयो हेर्दैनन् कसैले।
हो र?
ट्वर्र ट्वर्र अझै नि तान्दैछु, अझै नि तान्दैछु, राम्री पाए छड्केतिर हान्दैछु।
भन्दैछु।
हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रौनी हो माया पिरिमले।
तपाईँको स्टेजमा त दोहोरी यस्तो बवाल जान्छ नि, यति हँसाउनुहुन्छ, यति रमाइलो गर्नुहुन्छ, अहिले पनि निरन्तर रूपमा अगाडि बढिरहनु भएको छ। त्यही हो कि आम दर्शकहरूले चाहिँ देख्ने गरी सुन्ने गरी गीत सङ्गीत लिएर आउनुपर्ने समय भएको छ। कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब कार्यक्रमको अन्तिममा म शोभा त्रिपाठी लगायत जनता टेलिभिजन परिवारलाई विशेष धन्यवाद र शुभकामना।
हजुर
यो टेलिभिजनले राम्रो प्रगति होस् र लोकसङ्गीतलाई को कार्यक्रम, लोकसङ्गीतलाई माया गरेर सधैँ लोकसङ्गीत पूर्वेली पश्चिमेली देउडा सेलो जुनसुकै हुन् र विशेष चाहिँ यहाँहरूले हाम्रो नेपाली कल्चर लोकसङ्गीतलाई माया गरेर लोकसङ्गीत प्रसारण गरिदिनु होला भन्ने मेरो विशेष आग्रह र शुभकामना।
र यहाँलाई
र शोभाजीलाई शुभकामना। मेरो अब आउने नयाँ गीतमा एउटामा शोभाजीलाई अब के भन्नु, मैले मोडलै खेलाउँ जस्तो लागिरहेछ। अब पछि त्यो पछि कुरा गरौँ।
धेरै धेरै धन्यवाद, यहाँको अमूल्य समय, महत्त्वपूर्ण समयको लागि हामी धन्यवाद दिन चाहन्छौँ। र यसै वर्ष यहाँको 5वटा गीत लिएर आउँदै हुनुहुन्छ, यहाँलाई मुरी मुरी शुभकामना।
हजुर,
नवराज घोडासैनी हराएको छैन, अझै राम्रा राम्रा गीतहरू लिएर उहाँ आउने तयारीमा हुनुहुन्छ भनेर आम दर्शकहरूले बुझिसक्नु भएको छ, चाहनु भएको छ, त्यही चाहना पुरा होस्। तपाईँलाई धन्यवाद, शुभकामना।
हस्, मेरो तर्फबाट पनि शुभकामना।
आजको कार्यक्रम यति नै। हामीसँग हुनुहुन्थ्यो वरिष्ठ लोकप्रिय लोक तथा दोहोरी गायक नवराज घोडासैनीसँग कुराकानी गरिरहेका थियौँ। अब भोलि आउँछु म तपाईँलाई भेट्नको लागि। आफ्नो ख्याल राख्नुहोला, हामीलाई भने आज्ञा दिनुहोला। जनता टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।